गुरु पूर्णिमाको यस पावन दिनमा पावन सद्गुरु ओशोप्रति सद सद नमन अर्पण गर्न चाहन्छु। यस जगतमा जति पनि समर्थ गुरुहरू विद्यमान रहनुभयो, रहिरहनु भएको छ, समस्त गुरुहरूप्रति सतसत नमन अर्पण गर्न चाहन्छु। र आज गुरु पूर्णिमाको यस पावन पलमा म एक साधक मेरा विचारहरू प्रकट गर्न गइरहेको छु। गुरु ऊर्जा, गुरु इशारा, गुरु मार्गदर्शनको विषय अथवा ती विषयहरूलाई आधार बनाएर म मेरा विचारहरू प्रकट गर्न गइरहेको छु। हाम्रो जीवनमा गुरु केवल एक व्यक्ति हुँदैन। हाम्रो जीवनमा गुरु केवल शास्त्र मात्रै हुँदैन। हाम्रो जीवनमा गुरु केवल सकारात्मकता मात्रै हुँदैन हो। यस आधारमा म भन्छु, गुरु एक ऊर्जा हो, गुरु एक नाविक हो, गुरु एक पथ प्रदर्शक हो, मार्गदर्शक हो, गुरु एक इशारा हो। र यी सब कुराहरूलाई आफ्नो विवेकको माध्यमद्वारा समझपूर्ण ढङ्गले सामञ्जस्य राख्दै समझका साथ अगाडि बढ्नु समग्र सम्पूर्ण साधकहरूको कर्तव्य हुन। यो म बन्धनको कुरा गरिरहेको छैन, म त मुक्ति मार्गको कुरा गर्ने व्यक्ति हुँ, म प्रेमको कुरा गर्ने व्यक्ति हुँ, म मैत्रीको कुरा गर्ने व्यक्ति हुँ, म मानवताको कुरा गर्ने व्यक्ति हुँ। यसर्थ मनोवृत्तिगत रूपमा निर्मित भएका सङ्कीर्णताहरू, मनोवृत्तिगत रूपमा निर्मित भएका घृणाहरू, मनोवृत्तिगत रूपमा निर्मित भएका मोहहरू, जसलाई संसार प्रेमको उपनाम दिन्छ, तर त्यो प्रेम त्योभन्दा पृथक हो। आज म यी समग्र घटनाहरू वा भनौँ हाम्रो जीवनको विराटताभित्र समाहित समग्र पक्षहरूको आधारमा यस गुरु पूर्णिमाको यस पावन पलमा मेरा मौलिक जीवन दर्शनहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। हो, जीवन बडा विराट हुन्छ, जीवन बडा भिन्न हुन्छ, जीवन बडा पृथक हुन्छ, जबकि हामी हाम्रो बुद्धि, हाम्रो मन, हाम्रो चलाखीको आधारमा हाम्रा जीवनका लक्ष्यहरू हामी निर्धारण गर्छौँ र ती लक्ष्यहरूको अन्तिम निष्कर्ष भनेको केवल पार्थिवताहरू प्राप्त गर्ने, केवल मादक द्रव्यहरू प्राप्त गर्ने र भिड समक्ष म सफल भएँ भनेर गर्ने एउटा सङ्कीर्ण कर्मभन्दा ज्यादा संसारमा मानिसहरूले गरिरहेको म देख्छु। तर जब म आफूलाई साधक भन्छु, मैले ती सब चिज प्राप्त गर्ने चेष्टा त गर्नुपर्छ। म पार्थिव ऊर्जाहरूलाई पनि व्यर्थ भनिरहेको छैन र तिनीहरूको सार्थकता तब हुन्छ जब हामी ती सब ऊर्जाहरूको उपयोग गरेर मुक्तिको मार्गमा आफूलाई प्रविष्ट गराउन जब सफल हुन्छौँ। यदि हामी ती पार्थिव ऊर्जाहरू प्राप्त गरेर तिनीहरूकै मोहमा, तिनीहरू प्राप्त गरे बापत तिनीहरूको दम्भमा, अहङ्कारमा र तिनीहरूको केवल चौकीदारी गर्न समर्थ मात्र भयौँ भने हामीले हाम्रो जीवन प्राप्त गरेको सार हुँदैन। जुन सफलता, जुन कर्म, जुन जीवन अरबौं मानिसहरू बाँचिरहेको छ, यहाँ बहुत सम्पन्न मानिसहरू पनि त छन्, तर तिनीहरूको दिनचर्या हेर्नुहोस्, बहुत विपन्न मानिसहरू छन्, तिनीहरूको दिनचर्याभन्दा फरक कहाँ हुन्छ? हो, म पेचिला कुराहरू आज यस गुरु पूर्णिमाको पावन पलमा गर्न गइरहेको छैन। म केवल सौम्यताका साथ मेरा जीवन दर्शनहरू गुरुको चरण कमलमा, गुरु दर्शनलाई, गुरुवाणीलाई, गुरु इशारालाई साक्षी राखेर प्रकट गरिरहेको छु। हो, मभित्र पाखण्डहरू छैनन् म भन्दिनँ, मभित्र गलत मनोवृत्तिहरू छैनन् म भन्दिनँ। ती सब गलत मनोवृत्तिहरू मेरो गुरु कृपाले, मेरो गुरु इशारा, मेरो गुरु मार्गदर्शनबाट मैले सम्झिएको, मैले जानेको, मैले बुझेको पथमा यात्रा गर्दै गर्दा ती सबलाई कम गर्ने, ती सबलाई समाप्त गर्ने, ती सबलाई नष्ट गर्ने प्रयत्न वास्तवमा मेरो साधना हो। र ती कर्महरूमा र ती यात्रा पथका मूल्यहरूलाई म मेरा हरेक कर्मबाट निर्मित गर्ने, प्रकाशमान बनाउने कृत्य म गर्दछु, प्रयत्न म गर्दछु। र म के भन्न चाहन्छु भने तपाईंभित्र मनोवृत्तिभन्दा फरक र तपाईलाई तपाईको गुरुले जुन मार्गदर्शन गर्नुभएको छ, जुन इसारा गर्नुभएको छ, जुन पथ प्रदर्शन गर्नुभएको छ, त्यो पथ प्रदर्शनमा यात्रा गर्दा तपाईंका चलाखीहरूलाई हटाउन सक्नुहुन्छ भने तपाईको यात्रा सुगम बन्छ। तपाईं सनै सनै जीवनको विराटतालाई आत्मसात गर्न सक्नुहुन्छ। र जीवनको विराटता भनेको के हो? जीवनको विराटता भनेको हामी हाम्रो मनोगत वृत्ति, हाम्रो बुद्धि भनौँ हाम्रा सतही जीवन दर्शनबाट निर्मित भएका अङ्क गणितको आधारमा हाम्रो जीवनका लक्ष्यहरू हामी तय गर्छौँ र ती लक्ष्यहरू प्राप्त नहुँदा हामी हाम्रो जीवनलाई असफल मान्छौँ। तर हाम्रो जीवनको विराटता हामी त्यहाँ देख्दैनौँ। यदि हामीले अघि मैले भनेका क्षुद्र अङ्क गणितबाट निर्मित गरेका लक्ष्यको आधारमा प्राप्त भएका सफलताहरू यदि हाम्रो जीवनमा उपलब्ध भयो भने हामी जीवन सफल भयो भन्न ठान्छौँ। हामी त्यति मात्रै गर्दैनौँ, ती सफलताका आडमा हामी दम्भ अहंकार प्रस्तुत गर्छौँ र हामी स्वयंलाई स्वयंको निर्माता सम्झन थाल्दछौँ। तर फेरि पनि त विराट जिन्दगीको चक्र त घुमिरहेको हुन्छ र ती हामीले कुनै क्षणमा प्राप्त गरेका सफलताहरू असफलतामा तब्दिल हुन सक्छन् र कुनै क्षणमा हामी जीवन असफल भयो भनेर निराश भइरहेको जीवनमा समय चक्र, कालचक्र घुम्दै गर्दा जब हामी ती असफलता भनेर हामीले हिसाब गरिरहेका चिजहरूबाट एकाएक हामीले सफल भनेर जुन परिभाषाहरू निर्मित गरेका छौँ, ती परिभाषाका फ्रेमहरूमा जब हाम्रो जीवन फिट हुन्छ नि, हामी फेरि सफल भएर दम्बी भयौँ भने हामी स्वयंमा जीवनले सिकाएका, जीवनबाट प्राप्त गुरु ऊर्जाले, गुरु तत्त्वले सिकाएका वास्तविकताहरूलाई हामीले आत्मसात गर्न सकिरहेका छैनौँ भन्ने सत्य यी हाम्रा वृत्तिहरूबाट पुष्टि हुन्छ। चाहे तपाईँको समर्थ गुरुको वाणी सुन्नुहोस्, चाहे तपाईँ समर्थ बुद्ध पुरुषहरूका जीवन दर्शनहरू पढ्नुहोस्, चाहे तपाईँ मर्यादा पुरुषोत्तम, भगवान, अवतार, तीर्थङ्कर, बुद्ध सब गुरु ऊर्जाका माध्यमबाट निर्मित भएका जीवन दर्शनहरूलाई जति नै कण्ठस्थ गर्नुहोस्, तर तपाईँको मनोवृत्ति, तपाईँको बुद्धि जो हृदयभन्दा बहुत बाहिर छ, बहुत सतही छ, त्यसबाट एउटा सतही जीवन दर्शन निर्मित गरेर त्यही जीवन दर्शनलाई जीवनको, अझ भनौँ समग्र जीवनको मूल्यको मापन बनाउनुहुन्छ भने, अथवा भनौँ समग्र विराट जीवनको मापनको आधारशिला बनाउनुहुन्छ भने तपाईँ कहिले सफल बन्नुहुन्छ, तपाईँ कहिले असफल बन्नुहुन्छ। तर तपाईँ स्वयंको विवेकलाई जगाएर निरन्तर विराट जीवनसित परिचित हुँदै अगाडि बढ्नुहुन्छ भने नि तपाईँको क्षुद्र मनोवृत्तिले, तपाईँको सतही मनोवृत्तिले निर्मित गरेको हिसाब र त्यो हिसाबले निर्मित गरेको जीवन दर्शनले पैदा गरेका सफलता र असफलता तपाईँका जीवनका अथवा भनौँ साधना पथका, यात्रा पथका मापदण्ड बन्दैन। ती केवल घटित हुन्छन् घटनाहरू र ती विलीन हुन्छन्। त्यसबीचमा तपाईँको जीवन सनै सनै विराट बन्दै जान्छ र जीवनका समग्र विराटताहरू तपाईँमा प्रकट हुन थाल्छन्, प्रविष्ट हुन थाल्छन्। हो, जीवनको सफलता, जीवनको असफलता तपाईँको संकीर्ण हिसाबभन्दा माथि जब उठ्छन्, तपाईँको जीवनमा रूपान्तरण त्यति बेला प्रारम्भ हुन्छ। हो, गुरु पूर्णिमाको यस पावन दिनमा आज मैले गुरु इसारा, गुरु ऊर्जा, गुरुवाणी, गुरु दर्शन, समग्रमा भन्दा गुरु ऊर्जाको विषयमा मेरा मतहरू प्रकट गरेँ। यहाँहरू सबैजनालाई फेरि पनि अन्त्यमा गुरु पूर्णिमाको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र अन्त्यमा समग्र समर्थ गुरुहरूप्रति नतमस्तक हुँदै समग्र मान्य महानुभावहरूप्रति प्रेम नमन अर्पण गर्न चाहन्छु र भन्न चाहन्छु, प्रेम नमन।